नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका शक्तिशाली आरोपितलाई गृहमन्त्री रवि लामिछानेले धमाधम पक्राउ गर्न थालेपछि आफ्ना नजिकका मान्छेहरू समेत मुछिने त्रासले सत्ता गठबन्धनका किङमेकर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा झस्किएका छन्। कर्मचारी, सांसद, मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई प्रभावमा पारी विभिन्न स्वार्थपूर्ण क्रियाकलाप गराइरहेका शक्तिशाली बिचौलिया बेचन झाको पक्राउले ठूला राजनीतिक दलका हाई प्रोफाइल नेता तान्ने डरले अहिले नेताहरूमा त्रासको वातावरण सिर्जना भएको छ। एक वर्षपछि दोस्रो चरणको अनुसन्धान थालेको प्रहरीले नेकपा एमालेका नेता तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा र मुख्य बिचौलिया बेचन झालाई पक्राउ गरी थप अनुसन्धान अघि बढाइरहेको छ।
पक्राउ गरेको छ। अगाडिको लिगल प्रक्रिया थाहा हुन्छ। हामीले जस्टिस सिस्टममा आइसकेका मान्छेलाई जस्टिस सिस्टममा लगिदिने हो, त्यो लगिदिन्छौँ। त्यसपछि फर्दर कुराहरू हुन्छ।
झा र थापा प्रहरीको अनुसन्धानमा तानिएसँगै अब नक्कली भुटानी शरणार्थी प्रकरणको नेक्सससम्म प्रहरी अनुसन्धान पुग्ने सम्भावना बढेको छ। गत वर्ष जेठमै तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले पूरक जाहेरी पर्नासाथ दोस्रो चरणको अनुसन्धान थाल्न निर्देशन दिएका थिए। शक्तिशाली राजनीतिज्ञको नाम मुछिनासाथ अनुसन्धान गरिरहेको प्रहरी युनिटको नेतृत्व नै फेरबदल हुने गरी प्रभावमा पारिएको थियो। बयानका क्रममा नाम पोलिएका र अन्य प्रमाणका आधारमा समेत जोडिएका शक्तिशाली राजनीतिक व्यक्तिमाथि अनुसन्धान गर्न नसकेको भन्दै प्रहरीको आलोचना समेत भएको थियो। तर दोस्रो चरणको अनुसन्धानको केन्द्रबिन्दुमा रहेका मुख्य बिचौलिया झा पक्राउले अब यस प्रकरणमा नाम पोलिँदा समेत अनुसन्धानबाट उन्मुक्ति पाएकाहरू फेरि अनुसन्धानको दायरामा आउन सक्ने सम्भावना देखिन्छ।
परिवारका सदस्यहरू छोरा छोरी श्रीमती है लगायत अरू भान्जा भान्जी साला साली इत्यादिले बहालमा भएको आफ्नो प्रधानमन्त्री वा मन्त्रीको चाहिँ पदको दुरुपयोग गर्दै बिचौलियाको काम सुरु गरे। अब उनीहरूको काम के भने क्लाइन्ट खोज्ने, जस्तो एउटा ठेकापट्टा दिनु छ, ठेकेदारले छोरा छोरी उसलाई चाहिने को छ स्वकीय सचिव भन्ने उसलाई समाउँछ, ऊ मार्फत चाहिने मन्त्री वा प्रधानमन्त्रीका उसले चाहिने सिफारिस गर्यो, पैसा कलेक्सन गरेर अनि ठेका दिने। कार्यालय सहायकदेखि राष्ट्रपतिसम्मको एउटै ध्यान हुन्छ, how to collect money, मात्र एक सूत्रीय एकलव्य ध्यान केन्द्रित छ पैसा तान्नेमा। देशको कुनै पनि राजनीतिक व्यक्तिलाई चाहिँ जनताको चाहिँ वास्तै छैन, पैसा बाहेक उनीहरूले चाहिँ गरेका छन्।
पीडितहरूको जाहेरीका साथ पेश भएको अडियो फाइलमा प्रधानमन्त्री शेरबहादुर देउबाकी श्रीमती एवं सांसद आरजू देउबा, पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती एवं सांसद मन्जु खाँडको नाम समेत छ। तर प्रहरीले उनीहरूको बयान नगराई सरकारी वकिलको कार्यालयमा प्रतिवेदन पेश गरेको थियो। आरोपितहरूले बयानमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, उनकी श्रीमती नयनकला थापाको नाम लिएका थिए। तर छोरा प्रतीक थापा विरुद्ध मुद्दा दायर भएको छ भने बादल र उनकी पत्नीमाथि अझै अनुसन्धान भएको छैन। प्रहरी प्रतिवेदनमा उल्लेख भएका एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर साकेका सचिव राजेश्वर स्थापित, पूर्व प्रधानमन्त्री ओलीका सल्लाहकार डाक्टर अजय क्रान्ति साक्यमाथि समेत प्रहरीले मौकाको कागज गराउनेदेखि अरू प्रमाण सङ्कलन गर्ने काम गरेको छैन। समग्रमा दोस्रो चरणको अनुसन्धानमा तानिनुपर्ने कैयौँ हाई प्रोफाइल व्यक्ति छन्। दोस्रो चरणको अनुसन्धानका केन्द्र शरणार्थी प्रकरणका मुख्य बिचौलिया झा र बादल पुत्र पक्राउ परेपछि संलग्न अन्य हाई प्रोफाइललाई अनुसन्धानको दायरामा ल्याउन गृहमन्त्री रवि लामिछाने र प्रहरी सफल हुन्छ या हुँदैन त्यो भने हेर्न बाँकी नै छ।